तपाईहरुको हातमा टिआरसी कार्ड छ अथवा कार्ता पोबितो छ पोल्यान्डको, तर हामीलाई धेरै सूचनाहरू नपुगेको कारणले गर्दाखेरि अथवा थाहा नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो चिजलाई गुमाउनु परिरहेको छ। खासमा विशेष गरेर कार्ता पोबितो एप्लाई गर्नको लागि के कस्तो डकुमेन्टेसनहरू चाहिन्छ र यसको विधि विधानहरू के के छ, नीति नियमहरू के के छ त, र हामीले पाइसकेको टिआरसी कार्ड चाहिँ काम चेन्ज गर्ने बित्तिकै हामीले किन अर्को एप्लाई गर्नुपर्छ त, यसको मुख्य रिजन के हो त, र हामीले आफैले सेल्फ डिसिजन चेन्ज गर्न सकिन्छ कि सकिँदैन त, र सेल्फ डिसिजन चेन्ज गर्ने प्रक्रियाहरू विधिहरू के के छ त, र कार्ता पोबितो हामीले सेल्फ एप्लाई गर्नको लागि के कस्ता डकुमेन्टेसन चाहिन्छ र टिआरसी कार्ड केस ट्रान्सफर गर्नको लागि के कस्ता डकुमेन्टेसनदेखि लिएर हरेक कुरा चाहिन्छ अथवा कति समय लाग्छ त समग्रमा टिआरसी कार्ड एप्लाई गरेदेखि नयाँ आउने टाइमसम्म अथवा तपाईको रिन्युएबल समयमा अथवा तपाईहरुको टिआरसी कार्ड केस ट्रान्सफरको समयमा अथवा डिसिजन चेन्ज गर्नेको समयमा। आजको भिडियो चाहिँ विशेष गरेर समग्रमा पोल्यान्डमा रहेको नेपालीहरूको मुख्य समस्या रहेको टिआरसी कार्ड प्राप्त गर्ने व्यक्तिको नि समस्या छ र आउन लागेको व्यक्तिको पनि समस्या छ र धेरैको चाहिँ फेरि डिसिजनको कारणले पनि समस्या भइरहेको कारणले गर्दाखेरि आजको भिडियो चाहिँ विशेष तपाईहरुले टिआरसी कार्ड केस सम्बन्धीको भिडियो हो। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष के विषयमा चर्चा गर्नेछु भने मेरो हातमा चाहिँ यति बेला कार्ता पोबितो छ र आज यही कार्ता पोबितोको बारेमा विस्तृत रूपमा चर्चा गर्नको लागि चाहिँ म उपस्थित छु। र कार्ता पोबितोको बारेमा धेरै साथीहरूलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ आफू टाइममा नेपाल जान नपाउनेदेखि लिएर हरेक कुरामा चाहिँ समस्याहरू भइरहेको छ, ताकि आफूसँग भ्यालिड कार्ता पोबितो अथवा टिआरसी कार्ड हुँदा हुँदै पनि अर्को टिआरसी कार्ड एप्लाई गर्नुपर्ने अवस्थादेखि लिएर हरेक कुरामा समस्याहरू आइरहेको छ। यो के कारणले भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई एउटा इन्फर्मेसनको कमीले यो गर्दाखेरि नै यो भइरहेको छ भने कतिपय अवस्थामा चाहिँ एजेन्सीहरूको ठगी धन्दाले गर्दाखेरि पनि चाहिँ हामीले कार्ता पोबितो भएर पनि अर्को एप्लाई गर्नुपर्ने र आफूसँग भ्यालिड कार्ता पोबितो हुँदा हुँदै पनि नेपाल जान नसक्ने अवस्थादेखि लिएर हरेक समस्या भोगिरहनु भएको छ पोल्यान्डमा रहेको नेपालीहरूले। र विभिन्न नेपालीहरूको गुनासो आएको कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई समेटेर आजको भिडियो चाहिँ विशेष के सम्बन्धी रहेको छ भने कार्ता पोबितो हामीले कसरी प्राप्त गर्न सकिन्छ र यो प्राप्त गरिसके पछाडि डिसिजन चेन्ज गर्नको लागि के के विधि विधानहरू छ र त्यस पछाडि भ्यालिड एक्सपायर हुनुभन्दा कति महिना अगाडि एप्लाई गर्नेदेखि लिएर हरेक कुरामा विशेष यो कार्ता पोबितोको बारेमा चर्चा गर्न लागेको कारणले गर्दाखेरि तपाईहरू सम्पूर्ण जो जो पोल्यान्डमा कार्ता पोबितो पाइसक्नु भएको साथीहरू अथवा कार्ता पोबितो पाउने क्रममा रहनु भएको साथीहरूको लागि चाहिँ विशेष महत्त्वपूर्णको भिडियो रहेको छ आज। त्यही भएर अब हामी ढिलो नगरिकन चर्चा गरौँ कि कार्ता पोबितो भनेको चाहिँ हामीलाई पोल्यान्ड सरकारले अस्थायी रूपमा बसोबास गरेर काम गर्नको लागि दिएको यो एउटा आइडी कार्ड हो, जसको भ्यालिड लिमिट समयको हुन्छ। र धेरै साथीहरूको गुनासो के पनि आइरहेको छ भने हामीले चाहिँ कार्ता पोबितो 6 महिनाको प्राप्त गरेको छौँ अथवा 1 वर्षको प्राप्त गरेको छौँ अथवा 3 वर्षको प्राप्त गरेको छौँ भनेर पनि आइरहेको छ। र यो विषयमा सरसर्ती मैले के भन्न चाहेँ भने तपाईहरूको जुन कार्ता पोबितोको फर्म भर्ने बेलामा तपाईहरूको त्यहाँ ठिक चिन्ह लाउने अप्सन हुन्छ, त्यहाँ चाहिँ 6 महिनाकोमा ठिक चिन्ह लगाएको छ कि 1 वर्षकोमा ठिक चिन्ह लगाएको छ अथवा 3 वर्षकोमा ठिक चिन्ह लगाएको छ, त्यसमा जुनमा ठिक चिन्ह लगाएको छ र सोही अनुसारको भ्यालिडको तपाईहरूको कार्ता पोबितो बनेर आउने हो। तर तपाईहरूले 1 वर्षको कार्ता पोबितो बनेर आयो भन्दैमा डराउनु पर्ने अवस्था पनि छैन र 3 वर्षको कार्ता पोबितो छ भन्दैमा ढुक्क हुनुपर्ने अवस्था पनि छैन। किनभने हामीले कार्ता पोबितो आउने बित्तिकै काम चेन्ज गर्ने क्रमदेखि लिएर हरेक कुरामा चाहिँ आफूले थाहा नभएर अन्जानको भरमा जानुपर्ने, जसमा थाहा भएको व्यक्तिबाट चाहिँ चरम लापरवाही परेको कारणले गर्दाखेरि नै हामीसँग भ्यालिड टिआरसी कार्ड भए पनि अर्को एप्लाई गर्नुपर्ने अथवा हामीले चाहिँ सर्टेन समयको लागि टिआरसी कार्ड आयो भनेर तनाव टेन्सन लिने, यो दुईटै पक्षको आफ्नो आफ्नो फाइदा पनि छ, आफ्नो आफ्नो ठाउँमा घाटा पनि छ। तर जो जो व्यक्तिहरूले चाहिँ यदि पोल्यान्डमा डिपेन्डेन्टमा आफ्नो आफन्तजन कोही ल्याउने भनेर सोच गरिरहनु भएको छ भने चाहिँ फेरि तपाईहरूको लागि 1 वर्षको 18 महिनाको अथवा 6 महिनाको टिआरसी कार्ड प्राप्त गर्नुभयो भने चाहिँ तपाईहरूको लागि धेरैभन्दा धेरै राहत मिल्नेछ। यसले चाहिँ होइन भने चाहिँ फेरि 3 वर्षको टिआरसी कार्ड छ भनेर ढुक्क भएर बस्नु हुन्छ। र सोही क्रममा काम चेन्ज गर्ने क्रममा एजेन्सीको लापरवाहीले गर्दाखेरि चाहिँ फेरि हामी चाहिँ फेरि कार्ड अर्को एप्लाई गर्नुपर्ने अवस्था पनि भइरहेको छ। र यो अहिले मुख्य समस्याहरू पनि यहाँ नेपालीहरूको म्याक्सिमम भइरहेको कारणले गर्दाखेरि सो हुनुको मुख्य कारण भनेको चाहिँ तपाईँ हामीलाई इन्फर्मेसनको कमीले गर्दाखेरि हो। अब यो मैले कार्ता पोबितो प्रोसेस गर्ने सम्बन्धी हो भने यति बेलाको रिसेन्ट समयमा कार्ता पोबितो एप्लाई गरेदेखि तपाईहरूले प्राप्त गर्नको लागि चाहिँ मिनिमम 6 महिनाभन्दा माथि समय लागिरहेको छ। पोल्यान्डको इमिग्रेसनहरूमा अत्याधिक मात्रामा भिडभाड हुने भएको कारणले गर्दाखेरि मिनिमम 6 महिना लाग्ने गर्नेछ र 6 महिनाभन्दा माथिको समयमा चाहिँ तपाईँहरूको 1 वर्ष, 1.5 वर्ष, 8 महिना, 7 महिना त्यस्तो पनि लागिरहेको छ। त्यो चाहिँ के कसरी भयो त भन्दाखेरि पोल्यान्डमा रहेको हर इमिग्रेसनहरूमा अत्याधिक मात्रामा भिडभाड र अर्को कुरो इमिग्रेसनमा काम गर्ने कर्मचारीहरूको चरम लापरवाहीको कारणले गर्दाखेरि नै चाहिँ यसरी ढिलो हुन पुगेको हो। किनभने विगतको तुलनामा पोल्यान्डमा यति बेला चाहिँ आप्रवासीहरूको सङ्ख्या अत्याधिक मात्रामा वृद्धि भएको कारणले गर्दाखेरि पनि यो चाहिँ ढिलो भइरहेको हो र यति समय चाहिँ लाग्छ। त्यही भएर फेरि तपाईँहरूको कार्ड किन आएन, के कारणले आएन भन्ने कुरो चाहिँ होइन कि तपाईँहरूको एप्लाई गरिसके पछाडि ढुक्कले कार्डको फिङ्गर पनि हुन्छ र टिआरसी कार्ड पनि बनेर आउँछ, तर तपाईँहरूको डिसिजन चाहिँ नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ भन्ने कुरो चाहिँ एकदमै मुख्य भूमिका रहेको कारणले गर्दाखेरि तपाईँहरूको कार्ड एप्लाई गर्ने व्यक्ति कतिको जेन्युन छ अथवा कतिको फेक हो भन्ने कुरा चाहिँ जब तपाईँहरूको डिसिजनको नतिजा आए पछाडि मात्र थाहा हुने भएको कारणले गर्दाखेरि डिसिजन चाहिँ तपाईँहरूले पोजिटिभ निकाल्ने कि नेगेटिभ निकाल्ने त्यस्तो कुरामा चाहिँ तपाईँहरू एकदमै सावधानी हुनुहोला अथवा होसियार हुनुहोला। होइन भने तपाईँहरूको टिआरसी कार्ड चाहिँ एप्लाई गरिसके पछाडि 100मा 100% फिङ्गर पनि हुन्छ, टिआरसी कार्ड पनि बनेर आउँछ। अलिकति ढिलो चाँडो समय लाग्ला तर बन्नु चाहिँ बन्छ। तर हामीलाई टिआरसी कार्ड बनेर आउनु मात्रै ठुलो कुरो होइन कि हाम्रो लागि चाहिँ डिसिजन पनि पोजिटिभ आउनु चाहिँ एकदमै ठुलो कुरा हो। र यतिन्जेल हामीले टिआरसी कार्डको बारेमा पनि चर्चा गऱ्यौँ र प्रोसेसिङको बारेमा पनि चर्चा गरिसके पछाडि अब हामीले जब टिआरसी कार्ड प्राप्त गरिसके पछाडि हामीले धेरै नेपालीहरूले काम चेन्ज गर्ने भनेर सोचिरहेको हुन्छ र काम चेन्ज गर्ने क्रममा एजेन्सीको अथवा कम्पनीको चरम लापरवाहीले गर्दाखेरि चाहिँ हामीले टिआरसी कार्ड पुनः एप्लाई गर्नुपर्छ। र यो किन पुनः एप्लाई गर्नुपर्छ त भन्दाखेरि कुनै पनि एजेन्सीले चाहिँ चलाखीपन पनि गर्छ भने कतिपय एजेन्सीहरूले चाहिँ टिआरसी कार्डको सम्बन्धीको ज्ञान नलेज नभएको कारणले गर्दाखेरि पनि हामीले अर्को एप्लाई गर्नुपर्ने हुन्छ भने पोल्यान्डमा रहेको सबै एजेन्सीले चाहिँ तपाईँहरूलाई 100मा 100% राम्रो कम्पनीमा काममा लगाउँछ भन्ने पनि छैन भने अर्को कुरो काममा लगाए पनि टिआरसी कार्डको काम अथवा टिआरसी कार्डको सेक्सन हेर्ने काम एजेन्सीहरूले म्याक्सिमम गरिँदैन, किनभने सबैको आफ्नो आफ्नो पाटो हुन्छ अथवा आफ्नो आफ्नो भूमिका हुन्छ। त्यसै क्रममा म्याक्सिमम एजेन्सीहरूले चाहिँ तपाईँहरूलाई काममा लगाउने र काममा लगाए बापत पर आवरको दरले स्यालेरी दिनेदेखि लिएर यावत गर्छ भने तपाईँहरूको म्याक्सिमम टिआरसी कार्डको काम गर्ने सेक्सनको चाहिँ व्यक्तिहरू अथवा वकिलहरू अथवा विभिन्न व्यक्तिहरूले एप्लाई गर्ने विधि अथवा माध्यम चाहिँ छुट्टै सेक्सन हुन्छ र फरक व्यक्तित्वहरू पनि हुन्छ। त्यही भएर तपाईँले यो कुरा कहिले पनि भुल्नु भएन र सधैँ तपाईँहरूले माइन्डमा राख्नु पर्यो कि कुनै पनि एजेन्सीले राम्रो काममा लगाउँछ भने उसले टिआरसी कार्ड 100मा 100% ह्यान्डल गर्छ भन्ने छैन। त्यही भएर टिआरसी कार्डको विधि माध्यम चाहिँ हामीले कुनै पनि सेकेन्ड व्यक्ति भनौँ अथवा हामीले कुनै पनि वकिलहरूको माध्यमबाट एप्लाई गर्नुपर्ने अवस्था पनि हुनसक्छ अथवा आफैले एप्लाई गर्न सकिने अवस्था पनि हुन्छ। अब डिसिजनको कुराकानी गरौँ है, किनभने टिआरसी कार्डको डिसिजन एकदमै भ्यालुएबल छ। यसरी भ्यालु भइसके पछाडि भोलिको दिनमा सानो सानो गल्तीले पनि हाम्रो डिसिजन नेगेटिभ आउन पनि सक्छ अथवा डिसिजन चेन्ज नहुने अवस्था पनि आउन सक्छ। त्यही भएर जुनसुकै लोयरले अथवा जुनसुकै व्यक्तिले तपाईँहरूको टिआरसी कार्ड एप्लाई गर्नु भइरहेको छ सोही व्यक्तिको जिमेल राखेको हुन्छ र एड्रेस राखेको हुन्छ इमिग्रेसनमा चाहिँ, र हामीलाई इमिग्रेसनबाट कुनै पनि इन्फर्म प्राप्त गर्न सकिँदैन। तपाईँको टिआरसी कार्डको प्रोसेस के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरो तपाईँ हामी कसैले पनि प्राप्त गर्न सकिँदैन। हाम्रो जो सम्बन्धित एप्लाई गर्ने एप्लाई होल्डर हुन्छ सोही व्यक्तिहरूले प्राप्त गर्न सकिन्छ। र प्राप्त गर्ने क्रममा इमिग्रेसनबाट यावत डकुमेन्टेसनहरू नपुगेर डकुमेन्टेसन चाहियो भनेर मेल गरेको हुन्छ, जब एजेन्सी अथवा वकिललाई उहाँहरूले सर्टेन टाइम पिरियडमा मेलको रिप्लाई दिएर अथवा डकुमेन्टहरू सबमिट गर्नुभयो भने चाहिँ तपाईँ हाम्रो डिसिजन 100मा 100% पोजिटिभ आउँछ। तर हाम्रो वकिल अथवा हाम्रो एजेन्सी चाहिँ गलत व्यक्ति परेको छ, उहाँहरूले इमिग्रेसनको मेल पनि रिप्लाई दिनुभएको छैन, कुनै पनि एसएमएसको रिप्लाई पनि दिनुभएको छैन भने चाहिँ हाम्रो डिसिजन 100मा 100% नेगेटिभ आउँछ। र नेगेटिभ डिसिजन आइसके पछाडि तपाईँहरूले 14 दिनभित्रमा रिअप्लाई गर्नुपर्छ। र रिअप्लाई गर्दाखेरि चाहिँ हाम्रो के के डकुमेन्टेसनको कारणले गर्दा डिसिजन नेगेटिभ आएको हो, सो सम्बन्धी हामीले डकुमेन्टेसनदेखि लिएर यावत सम्पूर्ण सहितको हामीले रिअप्लाई गर्नुपर्छ। र रिअप्लाई गरिसके पछाडि फेरि 100मा 100% पोजिटिभ डिसिजन आउँछ। तर जब पोजिटिभ डिसिजन आएन, फेरि पनि तपाईँ हाम्रो चाहिँ डिसिजन नेगेटिभ आएको खण्डमा हामीले 3 पटकसम्म पुनः रिएप्लाई गर्न मिल्छ। जब 3 पटक पुगिसके पछाडि चाहिँ फेरि हामीले चौथो पटक रिएप्लाई गर्ने बेला चाहिँ हामीलाई सिधै उहाँहरूले डिपोर्ट गरिदिन्छ। त्यो चाहिँ हाम्रो कारणले होइन कि हाम्रो टिआरसी कार्ड एप्लाई गर्ने व्यक्ति लोयर अथवा एजेन्सीको कारणले गर्दाखेरि सोही दुःख समस्या चाहिँ हामीले भोग्नुपर्ने अवस्था पनि छ र धेरै नेपाली साथीहरूले भोगिरहनु भएको पनि छ। र टिआरसी कार्ड एप्लाई गर्नको लागि कुनै पनि सेकेन्ड पर्सन, थर्ड पर्सन व्यक्ति चाहिन्छ भन्ने नै छैन। तपाईँ हामी आफैले सेल्फ एप्लाई गर्न पनि सकिन्छ। तर डकुमेन्टेसनहरू के के चाहिन्छ, कहाँ गएर के के फर्म भर्ने भन्ने कुराको हामीलाई अलिकति नलेज ज्ञान नभएको कारणले गर्दाखेरि नै हामीले कुनै पनि अर्को पर्सनको सहायता लिनुपर्ने हो, तर होइन भने आफैले सेल्फ एप्लाई गर्न पनि सकिन्छ। अब कुराकानी आयो डिसिजन चेन्ज गर्नेको कुरा। यो डिसिजन चेन्ज गर्ने कुरा पनि तपाईँ हामी आफैले पनि गर्न सकिन्छ। र हामी चाहिँ कति हामीलाई भाषादेखि लिएर हरेक कुराको थाहा नभएको कारणले गर्दाखेरि हामीले कुनै पनि सेकेन्ड पर्सन, थर्ड पर्सनको प्रयोग गरिरहेको हुन्छौँ। तर जेन्युन अहिले रिसेन्ट समयमा पोल्यान्डमा रहेको विभिन्न एजेन्सीहरूले, कम्पनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ डिसिजन चेन्ज गर्नुभन्दा पनि सिधै अर्को टिआरसी कार्ड एप्लाई गरिदिन्छ। यो चाहिँ सायद उसले चलाखीपन गरेको पनि हुन सकिन्छ अथवा हामीलाई चाहिँ अलिकति लामो समय ऊ चाहिँ यहाँ कार्यरत रहन्छ भनेर दिमाग खेलाएको पनि हुनसक्छ। तर हामीलाई चाहिँ त्यो होइन, हामीलाई चाहिँ टिआरसी कार्डको भ्यालिड छ भने चाहिँ हामीले भ्यालिड हुन्जेलसम्म डिसिजन चेन्ज गर्दै काम गर्न पनि मिल्छ। तर हामी चाहिँ फेरि त्यो गर्न चाहँदैनौँ, सम्पूर्ण एजेन्सीले अथवा कम्पनीले गरिदिन्छ भन्छ, तर भोलिको दिनमा एजेन्सी अथवा कम्पनीले नगरिदिए पछाडि फेरि हामीले दुःख पाउनुपर्छ अन्तिममा। अब तपाईँ हामी आफैले सेल्फ कसरी चेन्ज गर्न सकिन्छ त डिसिजन भन्ने कुरामा म विस्तृत रूपमा चर्चा गर्न लागेको छु। हामीले कुनै पनि कम्पनी एजेन्सी छोडेको 14 दिनभित्रमा, रिसेन्टली 15 दिन चाहिँ भन्छ, तर हामीले 14 दिनभित्रमा कुनै पनि न्यू ठाउँको कम्पनी अथवा एजेन्सी कुन ठाउँमा हुनुहुन्छ हामी सोही ठाउँको चाहिँ हामी इमिग्रेसनमा पुगेर हामीले डिसिजन आफैले चेन्ज गर्न पनि सकिन्छ। अब कुराकानी गरौँ डिसिजन चेन्ज गर्नको लागि के के चाहिन्छ त डकुमेन्टेसन भन्दाखेरि नर्मल्ली रूपमा एउटा निवेदन अथवा एउटा फर्म भर्नुपर्छ। हामीले डिसिजन चेन्ज गर्न पाऊँ भन्ने एउटा फर्म हुन्छ अथवा निवेदन आफै लेख्दा पनि हुन्छ भने दोस्रो नम्बरमा चाहिँ एउटा हाम्रो चाहिँ यहाँ जुसको डकुमेन्ट चाहिन्छ। जुसको डकुमेन्ट चाहिँ पोलिस भाषामा भन्नुपर्दाखेरि चाहिँ जासेचेनिया जुस ओ ओक्रेसा पनि भनिन्छ। यो चाहिँ पोलिस भाषामा हो भने नेपाली भाषामा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ जुस कभरेज अवधिको प्रमाणपत्र हो। हामीले जुन जुन काम गर्ने समय अवधिको चाहिँ जुन हामीले जुन पहिला एजेन्सीमा काम गर्ने समय अवधिको चाहिँ हामीले जुसमा रकम तिरेको यो एउटा प्रमाणपत्र हो, जसलाई चाहिँ हामी जासोचेनिया जुस अक्रेसा पनि भनिन्छ पोलिस भाषामा हो भने हाम्रो सर्कट भाषामा हामीले चाहिँ के भनेर पनि भन्न सकिन्छ भने US7 paper भनेर पनि हामीले माग्न सकिन्छ। र हामीले यो पेपर चाहिँ आफैले सेल्फ पनि निकाल्न सकिन्छ फेरि। र आफैले सेल्फ कसरी निकाल्ने, के गरेर निकाल्ने भन्ने भिडियो पनि योभन्दा अगाडिको भिडियोहरूमा हाम्रो अफिसियल युट्युब च्यानलबाट प्रसारण भइसकेको छ। भने अर्को पेपर रहेको छ, हामीले चाहिँ पुरानो एजेन्सी अथवा पुरानो कम्पनीको एउटा पेपर चाहिन्छ, जुन पेपरलाई चाहिँ हामीले फेरि जासोचेनिया ओक्रेसा जातुतेनिया पनि भनिन्छ। यो पेपर एजेन्सीबाट हामीलाई चाहिने हो, जो एजेन्सीबाट चाहिँ हाम्रो कन्ट्याक्ट काटेको पेपर हो र हामी सोही कम्पनी अथवा एजेन्सीमा आबद्ध छैन है भन्ने एउटा यो पेपर हो। र यो पेपर सँगसँगै अर्को चाहिँ हाम्रो गएको वर्षको P37 पनि चाहिन्छ। र यी तीनवटा पेपर लिएर एउटा फर्म भरेर इमिग्रेसनमा गएर आफैले डिसिजन चेन्जको निवेदन हाल्नुभयो भने तपाईँले केही समय पछाडि डिसिजन प्राप्त गर्न सकिन्छ।
यो चाहिँ आफैले सेल्फ चेन्ज गर्ने विधि हो। तर हामी नेपाली साथीहरू म्याक्सिमम् यो काम गर्न चाहँदैनौँ। हामीले कुनै पनि एजेन्सीलाई अथवा कुनै पनि लोयरलाई सुम्पिन्छौँ र सुम्पिने क्रममा उहाँहरूले चेन्ज गर्नुहुन्न, किनभने उहाँहरूले चलाकी दिमाग लाएर पनि हुन्छ भने अर्को पुरा सबै एजेन्सीहरूलाई डिसिजन टिआरसी कार्डको महत्त्व भ्यालुएसन उनीहरूलाई थाहा पनि हुँदैन। किनभने एउटा एजेन्सी भनेको मात्र काममा मात्र सीमित रहने एजेन्सी हुन्छ भने अर्को एजेन्सी चाहिँ टिआरसी कार्ड र काम दुइटै ह्यान्डल गर्ने एजेन्सी हुन्छ। तर दुइटै ह्यान्डल गर्नेको हातमा पर्नुभयो भने चाहिँ हाम्रो डकुमेन्ट सहजै हिसाबमा बनिन्छ, सम्भवतः पछिको दिनमा खास समस्या पर्दैन। तर एउटा मात्रै चिज ह्यान्डल गर्ने अथवा काम मात्रै ह्यान्डल गर्ने एजेन्सी हामीले प्राप्त गर्नुभयो भने चाहिँ हामीले डिसिजन चेन्ज गर्नेदेखि लिएर टिआरसी कार्ड प्रोसेसदेखि लिएर हरेक कुरामा चाहिँ अर्को पर्सन अथवा हामीले वकिल हायर गर्नेदेखि लिएर हरेक कामहरू गर्नुपर्छ। तर म्याक्सिमम् एजेन्सीहरूले यही चलाकी पनि गरिरहेको हुन्छ कि उसले चाहिँ हामी सोही एजेन्सीमा गएको 14 दिनभित्रमा हाम्रो डिसिजन पनि चेन्ज गर्दैन र डिसिजन चेन्ज नगरिसके पछाडि चाहिँ फेरि हामी र उहाँहरूले ल अब डिसिजन चेन्ज गर्न मिल्दैन, अब अर्को टिआरसी कार्डै एप्लाई गर्नुपर्छ भनिन्छ। र त्यसपछि अर्को टिआरसी कार्ड एप्लाई गरिसके पछाडि अवश्य नै हाम्रो बसाइ चाहिँ सोही एजेन्सीकोमा एक वर्षभन्दा लामो समय पनि हुन्छ। त्यस पछाडि टिआरसी कार्ड यहाँबाट एप्लाई भइरहेको छ भने अर्को ठाउँमा काम चेन्ज गर्न पनि धेरै ल्याङ लफडाहरू समस्याहरू आउँछ। त्यही भएर हामी सोही एजेन्सीकोमा बाध्य भएर बसिरहनु पर्ने अवस्था पनि आउँदछ। यो चाहिँ डिसिजन चेन्ज गर्ने विषयमा मैले चर्चा गर्न लागेँ भने अब टिआरसी कार्डको केस ट्रान्सफरको विधि के छ त, यो विषयमा पनि थोरै चर्चा गरौँ न। किनभने हाम्रो हातमा टिआरसी कार्ड छैन, एउटा ठाउँमा प्रोसेस भइरहेको छ, हामीलाई काम मन परेन, हामी योबाट अर्को सिटी जानु पर्यो। सोही क्रममा धेरै नेपालीहरूले भन्ने गरिन्छ कि केस ट्रान्सफर गर्न सहजतै हिसाबमा सकिन्छ, काम चेन्ज गरौँ भनेर धेरै नेपाली साथीहरूले भनिरहेको हुन्छ। तर केस ट्रान्सफर गर्न त सजिलो छ, मेनली केस ट्रान्सफर हुन चाहिँ धेरै लामो समय लाग्छ। त्यही भएर यतिन्जेल लामो समयसम्म चाहिँ हामी चाहिँ इलिगल बस्नुपर्ने अथवा हाम्रो हातमा कार्तापोबितो हुँदैन। हामी भोलिको दिनमा आफूलाई चाहेको बेलामा पर्दाखेरि चाहिँ नेपाल जान नसक्नेदेखि लिएर यावत समस्याहरू आइरहेको छ यति बेला म्याक्सिमम् नेपालीहरूमा। त्यही भएर मैले सम्पूर्ण नेपाली साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पहिला सुरुमा काम बुझेर मात्र जानुहोस् र कम्पनीमा गइसकेपछि तपाईँहरूलाई काम ठिक लाग्छ, सम्पूर्ण राम्रो छ भने अनि बल्ल टिआरसी कार्ड प्रोसेस गर्ने कि डिसिजन चेन्ज गर्ने कि के गर्ने अनि मात्र बल्ल लाग्नुहोस्। र यसरी लाग्नुभयो भने चाहिँ तपाईँहरूले सहजतै हिसाबमा टिआरसी कार्ड पनि प्राप्त गर्न सकिन्छ अथवा काम गर्ने क्रममा पनि सहजता हिसाब हुन सकिन्छ र आफूले चाहिएको बेलामा भोलिको दिनमा अरू सेन्जेन देश घुम्न जानेदेखि लिएर नेपाल छुट्टी जान पनि हामीलाई सहजता हुन्छ। होइन भने फेरि तपाईँहरू टिआरसी कार्डको केस ट्रान्सफर गर्नतिर लाग्नुभयो भने चाहिँ एउटा सिटीबाट अर्को सिटीमा केस ट्रान्सफर गर्नलाई म्याक्सिमम् एक वर्षभन्दा माथि समय लागिरहेको छ र एक वर्षभन्दा माथि समय भनेको धेरै लामो समय हो। र केस ट्रान्सफर हुनलाई एक वर्षभन्दा माथि समय लाग्छ भने त्यो सिटीमा पुगिसके पछाडि फेरि पनि केस यदि तपाईँहरूको फिङ्गर भइसकेको छ भने फिङ्गरकोबाट प्रोसेस हुन्छ भने, यदि फिङ्गर भएको छैन भने तपाईँहरूको केस जुन अवस्थामा छ सोही स्थानबाट केस अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यो समय अथवा यो टाइम पिरियडकोमा पनि धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि एउटा कुनै पनि कम्पनीबाट अर्को कम्पनीमा काम चेन्ज गर्ने अथवा सिटी चेन्ज गर्ने बेला चाहिँ टिआरसी कार्डको केस ट्रान्सफरदेखि लिएर टिआरसी कार्ड बनेर आउने समय चाहिँ मिनिमम 2 वर्षको राखेको छु मैले चाहिँ। त्यही भएर तपाईँहरूको पनि भोलिको दिनमा 2 वर्षभन्दा माथि लाग्न पनि सकिन्छ, 2 वर्षभन्दा कम लाग्न पनि सकिन्छ। त्यही भएर टिआरसी कार्डको केस ट्रान्सफर गर्ने बेलामा अथवा ट्रान्सफर गर्नु पर्यो भन्ने सोचमा राख्नुभन्दा अगाडि तपाईँहरूले एकदमै विचार गर्नुहोला, विचार पुर्याउनु होला। यही टिआरसी कार्डको केस ट्रान्सफरको चक्करले धेरै नेपाली साथीहरूले चाहिँ यहाँ हरेक चिजहरू गुमाउनु परेको छ। भनेको टाइममा नेपाल छुट्टी जान पाइरहेको छैन भने अर्को कुरो चाहिँ आफ्नो आफन्तजन काहीँ केही कतै समस्या पर्दाखेरि पनि जान नपाउने, उद्धार गर्न नपाउनेदेखि लिएर हरेक समस्याहरू भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि काम गर्नु, काममा लाउनु, काम पाउनु मात्रै ठुलो कुरा होइन कि पहिला सुरुमा हामी चाहिँ पोल्यान्ड सरकारबाट लिगल्ली छ कि इलिगल छ त्यो कुरा चाहिँ हामीले पहिला सुरुमा बुझ्न र ठहर्याउन आवश्यक पनि छ र यो गर्नु पनि पर्छ। किनभने भोलिको दिनमा गभर्मेन्टबाटै इलिगल भयो भने चाहिँ तपाईँहरू जस्तो सुकै ठाउँमा काम गरिरहनु भए पनि तपाईँहरू इलिगल हुन्छ। भोलिको दिनमा कम्पनी छोड्नेदेखि लिएर देशै छोड्नुपर्ने अवस्था पनि अनिवार्य सिर्जना हुन्छ। त्यही भएर पोल्यान्ड सरकारबाट चाहिँ कहिले पनि तपाईँहरू इलिगल हुने र इलिगल रहने अवस्थाको काम चाहिँ गर्दै नगर्नुहोला भन्दै आजको हामीले टिआरसी को बारेमा चर्चा गरेको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। किनभने हामीले हेर्दाखेरि नर्मली यो एउटा कार्ड हो जस्तो लाग्छ, तर यो कार्डको विधि प्रोसेसदेखि लिएर बिचमा नयाँ एप्लाई गर्नुपर्नेदेखि लिएर केस ट्रान्सफर गर्नुपर्नेदेखि लिएर हरेक समस्यामा चाहिँ एक न एक समस्यामा नेपालीहरू गुज्रिरहेको छ, यति बेला समस्या भोगिरहेको छ। तपाईँ हामीलाई थाहा छैन, जो व्यक्तिहरूले समस्या भोगिरहनु भएको छ उहाँहरूलाई मात्रै यसको विशेषता, महत्त्व, दुःख, पीडा के हो भन्ने कुरो बुझेको छ। त्यही भएर तपाईँ हामी आनन्दले बसिरहेको छ, आफूसँग ज्ञान छ, नलेज छ भने कुनै पनि नेपाली माझ पुर्याउने कोसिस गर्नुहोला, ताकि सोही नेपालीहरूले तपाईँहरूले पुर्याउनु भएको सन्देश हेरेर बुझेर केही कुरा सिक्नु पनि हुनेछ र केही कुरा बुझ्नु पनि हुनेछ र बुझाउनु पर्ने आवश्यकता पनि छ। किनभने हामी चाहिँ पछिल्लो समयमा 13-14 हजारभन्दा बढी नेपालीहरूको बसोबास रहेको स्थान पोल्यान्डमा चाहिँ हामीलाई भोलि न त्यो दिनमा काहीँ न काहीँ ठोकिन्छ, काहीँ न काहीँ समस्या आइपर्छ। त्यही भएर यस्तो समस्या नआउन् र समस्या त्यही भएर पनि विगतको नेपालीहरू जो जो नेपालीहरूले जुन जुन खालको दुःख पाउनुभयो, अब आउने नेपालीहरूले अथवा अब रहिरहने नेपालीहरूले चाहिँ खासै दुःख नपाउन् र तपाईँहरूले चाहिँ अलिकति सहजता हिसाबमै हरेक समस्याको समाधान गर्न सकुन् भनेरै हामीले चाहिँ आफूले जानेको, बुझेको, भोगेको कुरा अथवा कुनै पनि नेपालीहरूले आफूले भोगेको कुरा चाहिँ हामीले सन्देश लिएर तपाईँहरूमाझ पुर्याउने कोसिस गरिरहेको हो। जसमा धेरै साथीहरूले गलत प्रतिक्रिया पनि दिनु भइरहेको छ भने धेरै साथीहरूले चाहिँ राम्रो पनि दिइरहनु भएको छ। त्यसमा हामीले गलत प्रतिक्रिया दिनेलाई त्यही अनुसार सोचेर र राम्रो प्रतिक्रिया दिनेलाई पनि त्यही अनुसार सोचेर नै हामी अगाडि बढिरहेको छौँ। हामीले कुनै पनि लोभ लालचदेखि लिएर हरेक कुराको फाइदाजनक हिसाबमा काम गरिरहेको होइन कि विगतको दिनमा धेरै नेपाली साथीहरूले दुःख पाइरहनु भएको थियो र अहिले पनि धेरै साथीहरूले पाइरहनु भएको छ। र स्वयं म आफै पनि एक विदेशी भूमिमा रहेको कारणले गर्दाखेरि पनि मैले पनि धेरै दुःखहरू पाइसकेको छ भने अब चाहिँ सकेसम्म तपाईँ हामी कसैले दुःख नपाउन् भनेरै हामीले चाहिँ सन्देशमूलक भिडियोहरू बनाउँदै बनाउँदै आइरहेको हो। त्यसलाई तपाईँहरूले अन्यर्थ नलिनुहोला। र आगामी दिनमा अझ हामी विशेष पोल्यान्ड सम्बन्धी विविध इन्फर्मेसनका साथ उपस्थित हुने एउटा बाचा पनि गर्दछु र हामीले विभिन्न व्यक्तित्वहरूबाट सन्देश लिएर तपाईँहरूमाझ पुर्याउने कोसिस गरिरहेका छौँ, जसमा केही केही कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ अथवा गलत इन्फर्मेसन पनि तपाईँहरूमाझ पुग्न सकिन्छ कहिलेकाहीँ। यदि गलत इन्फर्मेसन तपाईँहरूमाझ पुग्यो भने त्यसमा क्षमा प्रार्थी पनि छु। र यदि तपाईँहरूले कुनै पनि सूचना गलत हो जस्तो लाग्छ भने, यदि तपाईँहरूले त्यो सूचना सम्बन्धी अझ विशेष जानेको बुझेको छ भने हामीलाई दिन पनि सक्नुहुनेछ। र हामीले पहिलाको सूचना गलत भएको रहेछ भनेर त्यसलाई अझ करेक्सन गर्ने अवसर अथवा चान्स पनि मिल्नेछ। किनभने सबै कुरा तपाईँ हामीले अथवा मैले बुझेको हुँदैन। मैले पनि विभिन्न व्यक्तित्वहरूबाट बुझेर, जानेर, सुनेर र प्रतिक्रिया लिएर तपाईँहरूमाझ पुर्याउने कोसिस गरेको हो। अहिले पोल्यान्डमा विभिन्न सोसल मिडियाहरूबाट विभिन्न इन्फर्मेसनहरू दिइरहेको छ, तपाईँहरूलाई थाहा छँदैछ। तर पनि विभिन्न सोसल मिडियाहरूले विभिन्न तरिकाले इन्फर्मेसन दिने गरेको छ, जसमा तपाईँहरू आफ्नो आफ्नो हिसाबमा जान्नुहोला, बुझ्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ।